क्षेत्रीय विमानस्थलहरूका निर्माण हामीले सुरु गर्यौं, बजेट छुट्यायौं, रकम ल्यायौं, काम अगाडि बढ्यो। कर्मचारीहरूलाई जहिले पनि पैसा छैन भन्ने सुनिने, सेना, प्रहरी कर्मचारी, शिक्षक सबैलाई 25% तनखा वृद्धि गर्यौं। जहिले पनि पैसा छैन भनेको सुनिने, तर हामीले ज्येष्ठ नागरिकहरूलाई, बुढा भएका बाआमाहरूलाई 2000 रुपियाँ कमसेकम घर घरमा महिनै पछि लगेर दिन थाल्यौँ। आद्य यो देशमा के हुन लाग्यो, बुढाबुढी पनि खुसी भएका छन्, बालबालिका खुसी भएका छन्, बाटो बन्न लाग्यो, रेल आउने भयो, उत्तर दक्षिण रेल, पूर्व पश्चिम रेल, बाटो चौडा हुने भए, सिँचाइका प्रबन्ध हुने भए, नदी नियन्त्रण हुने भए, पुलहरू बन्ने भए। हामीले महाकालीमा पुल योजनामा पार्यौँ, बजेट छुट्यायौँ। कङ्ग्रेसहरू अप्ठ्यारो मान्ला जस्तो लाग्दैन, हामीले गरे भनिदिन्छ। कङ्ग्रेसको आदत छ, त्यो बानी छ, जे अर्काले गर्यो त्यो हामीले गरेको भनेर। कङ्ग्रेसले बनाउने कामको बारेमा कहिले सोध्छ भन्ने कुरा मैले देखाएको छैन। बनाउने सोध्दैन, बिगार्ने, भत्काउने, कमिसन खाने यस्ता उस्ता सोच्ला, बनाउने निर्माण गर्ने कुरा काङ्ग्रेसले सोध्दैन। तर जे अर्काले गर्यो त्यो मैले गरे भन्छ। दुईटा बच्चा बच्ची एक ठाउँ भेट भएको मैले देखेँ। एउटा बच्चीले एउटा सानो बल लिएर हातमा भकुन्डो लिएर आइराखेको थियो, अर्को बच्चा फेला पर्यो अनि लोभ गर्यो, यसो हेऱ्यो, दुईटा खेल्न थाले। एकछिनपछि त्यो बच्चा के भन्छ नि, यो बल मेरै हो, बडा जबरजस्ती तालले उसले मेरै हो भन्यो। मलाई अचम्म लाग्यो, नेपाली कङ्ग्रेस त्यो अबोध बालक जस्तै छ, अर्काले केही गरेको मेरै हो भन्छ एकछिन। हामी यस देशको विकासका लागि उत्तर दक्षिण राजमार्गको कुरा, यहाँबाट जाने राजमार्ग, उत्तर दार्चुला जाने राजमार्ग, त्यहाँबाट टिङ्कर हुँदै जाने राजमार्ग, त्यहाँको नाका खोल्ने कुरा, महाकाली नदीमा पुल बनाउने कुरा, पहिले हामीले झोलुङ्गे पुल निर्माण गरेका छौँ यहाँ, त्यो पर्याप्त छैन, अब पक्की पुलका लागि हामीले योजना पारेका छौँ। यहाँ आरक्षणका समस्याहरू, आरक्षणबाट पीडित जनताका समस्याहरू हामीले देखेका छौँ। यी सबै कुराहरू यहाँहरूले देख्नुभएको छ, सुकुम्बासीका समस्या हामीले देखेका छौँ र हामी जहिले सरकारमा पुग्यौँ केही गर्न खोज्यौँ, हामीले सुकुम्बासी समस्या समाधान गर्नका लागि आयोग बनाएर काम अगाडि बढायौँ। एउटा छुलिया गएर मुद्दा हालिदियो, त्यसलाई रोक्यो। यी सबै कुराहरू किन भइरहेका छन् नेपालमा भन्दा राम्रा कामहरू हुन नदिने। म प्रधानमन्त्री हुँदा त्यस सरकारलाई नढाली नहुने किन पर्यो? त्यसले भ्रष्टाचार गरेन, एक पैसा भ्रष्टाचार गरेन, भ्रष्टाचार रोक्यो, कमिसन तन्त्र रोक्यो, विकासका योजना ल्यायो, बुढाबुढी हेऱ्यो, बालबालिका हेऱ्यो, विद्यालय शिक्षालय हेऱ्यो, अस्पताल हेऱ्यो, किडनीका बिमारीहरूलाई निशुल्क डायलाइसिस गरायो, स्वास्थ्य बिमा ल्यायो, थुप्रो काम गर्यो। कामै मात्रै गर्यो, दिनै पछि घोषणा। म प्रधानमन्त्री भएका दिन मैले भने 2 वर्षभित्र नेपालबाट तुइन विस्थापित गर्छु। मैले पहाडतिर जाँदाखेरि देखेको छु, तुइन तर्दाखेरि कि त हातका औँलाहरू कटेका छन्, कि मान्छे झरेर मरेका छन्, कि घाइते भएका छन्। यो अवस्था अबको नेपालमा आउन सक्दैन। त्यसकारण 2 वर्षभित्र तुइन विस्थापित गर्छु। अब तुइन लगभग विस्थापित भइसकेको छ। महाकाली नदीमा अहिले 16वटा झोलुङ्गे पुल यो 2 वर्षमा बने। मैले राखेको कार्यक्रम अन्तर्गत 2 वर्षमा 16वटा झोलुङ्गे पुल बनिसके। धेरै तुइनहरू अब लगभग तुइनहरू विस्थापित भइसके। महाकालीमा तुइनको पढ्न पाइन्थ्यो अखबार, अब त्यो कहानी भयो। अब यसपछि हामी चौडा बाटा र पक्की पुलहरू बनाउँछौँ, तुइन होइन। म सोध्न चाहन्छु, महाकालीभन्दा अलिकति ओरतिर डिलमा बसेका मित्रलाई, महाकालीमा नदी, महाकाली नदीमाथिको तुइन, त्यहाँ बालबालिका झुन्डिएर तरेको, त्यहाँबाट मान्छे खसेर घाइते भएको र मरेको देख्नुभएको थियो कि थिएन? तर उहाँले तुइन त कहिले पनि भन्नु भएन, तुइनको कुरा त कहिले पनि गर्नु भएन। म झापाको मान्छेले डडेलधुरामा तुइन बनाउने कुरा गरेँ, उहाँ फेरि यतातिर पनि घुमेर जनता अल्मल्याउन खोजिराख्नु भएको छ। खैर, अरू धेरै म केही।
भनिरहनु पर्ला जस्तो लाग्दैन। सुकुम्बासी समस्या हामी समाधान गर्छौँ। आधुनिक सहरीकरण, सहर विकासको कुरा, यहाँ चक्रपथका कुरा, नदी नियन्त्रणका कुरा ती हामी गर्छौँ। महाकाली नदीमा टनकपुर सन्धि भनेर अनुपयुक्त सन्धि गरिएको थियो। त्यस अनुपयुक्त सन्धिलाई हामीले सच्याएर बृहत एकीकृत महाकाली सन्धि विकास परियोजनाको रूपमा पञ्चेश्वर लगायतको परियोजना गर्यौं। अहिले त्यसलाई अलिअलि बिगार्ने कोसिस भइरहेको छ। म यहाँहरूलाई भन्न चाहन्छु, अनावश्यक विवाद मात्रै गर्ने, काम गर्न नदिने, आफू काम नगर्ने, गर्नलाई जस नदिने, हिम्मत पनि नहुने, दृष्टिकोण पनि नहुने, आँट पनि नहुने, केही नहुने, अनि लार्भा जस्तो के खाना जन्मेका के गर्छ त? सरकारमा किन जाने? कतिपल्ट प्रधानमन्त्री किन हुने? सिन्को नबाच्ने कतिपल्ट प्रधानमन्त्री किन हुने? सिन्को नबाच्नेलाई किन चाहियो? हामीले देख्यौँ नि त, नेपालमा चार चारपल्ट प्रधानमन्त्री भएका मान्छे चारपल्ट भएर के गरे भन्दा धनगढीमा घर किने। चारपल्ट प्रधानमन्त्री भएका धनगढीमा। त्यसै लागि प्रधानमन्त्री भएको। अर्को एउटा के गर्नुभएको छ? म आग्रह गर्न चाहन्छु दाजुभाइ दिदीबहिनीहरूलाई, यस देशलाई अब विद्वान पुर्खाका सन्तान बसेको यो देश, ऋषि मुनिहरूको देश, वेदको रचना हुने देश, ग्रह नक्षत्र गन्ने देश, आयुर्वेद पत्ता लगाउने देश, औषधि विज्ञान पत्ता लगाउने देश, यसरी अगाडि बढेको देशलाई अहिले केही शताब्दी यस्तै सरकारहरूले गरिब बनाए। यति उर्वर देश, यस्तो उर्वर देशका जीवनमय देशका हाम्रा भाइ बहिनी छोराछोरीहरू आज मरुभूमिका देशमा जीवन खोज्न गएका छन् र 40 लाख युवा मलेसिया र अरबका खाडीका देशहरूमा 50 डिग्री सेल्सियस भन्दा बढी त्यो उसिने गर्मीमा जीवनको खोजीमा जान परेको छ। यस्तै सरकार। म प्रधानमन्त्री भएका बेला वैदेशिक रोजगारमा जानेहरूको सङ्ख्या 18% घट्यो।
भाइ, गुट्का ल्याएर मुखमा हाल्देऊ त।
किनभने आशावादिता जब यहाँ काम गर्न सकिन्छ, यहाँ नयाँ ढङ्गले जान सकिन्छ। युवाहरूलाई त्यसै कारण मैले सर्टिफिकेट राखेर ऋण लिने व्यवस्था गरिदिएँ। सर्टिफिकेट राखेर ऋण लिएर तपाईँहरू काम गर्नुहोस्, प्रोजेक्ट पेस गर्नुहोस्, यो काम गर्छु भन्नुहोस्। ब्याङ्कहरू ठग साउजी जस्ता भएका छन्। भिड भए पनि धितो राख्नु पर्यो। ऋण दिने धितोलाई होइन, ऋण दिने बाँझो खेतलाई होइन, ऋण दिने थोत्रा घरलाई होइन, ऋण दिने पुलमुनिको बगरलाई होइन, ऋण दिने विकासका लागि, योजनाका लागि दिनुपर्ने। योजनालाई ऋण दिँदैन, धितोलाई। अनि धितो के भिर राखेको हुन्छ कि पहाडो राखेको हुन्छ, खोला मुनिको बगर राखेको, पुल मुनिको बगर राखेको हुन्छ। अनि ब्याङ्क डुब्छ अनि खराब लोन हुन्छ। धितोमा होइन, योजनाका लागि। युवाहरू काम गर्न चाहन्छन् भने सर्टिफिकेट धितो राखेर योजना अगाडि बढाऊ, ऋण ल्याऊ। यो काम रोकिएको छ, यो चुनावपछि यो खुल्छ। म तपाईँहरूलाई भन्न चाहन्छु, नयाँ ढङ्गले देश अगाडि बढ्न, नयाँ दृष्टिकोण र सोचका साथ अगाडि बढ्न अब कसैले रोक्न सक्दैन। यतातिर होलान् मन्त्री, अर्थमन्त्रीहरू आउलान्, अर्थमन्त्रीले घर किनिरहनु पर्दैन होला, यतै होला। पसिनाको पैसा होइन, अर्थकै पैसा बाँड्न पनि सक्लान्, बाँड्लान्। अथवा तपाईँ हामीलाई सधैँ सधैँ यिनले एकछिनमा सस्तो मोलमा किन्न सक्ने, एकछिनका लागि किनेर आफ्नो दुनो सजाउन सक्ने, अनि आफू माथि जाने र जनतालाई सधैँ भेडा बाख्रा बनाएर राख्ने त्यो कोसिस गरिरहेको। म यहाँहरूलाई आग्रह गर्न चाहन्छु, कुनै भुलभुलैयामा नपरौँ, कुनै भ्रममा नपरौँ। अब त हुँदा हुँदा कम्युनिस्ट सरकार बन्यो भने अधिनायकवाद आउँछ। अधिनायकवाद र लोकतन्त्रका कुरा गर्दा नेपाली काङ्ग्रेसका नेताहरूलाई म सोध्न चाहन्छु, हिजो पनि मैले डडेलधुरामा सोधेको थिएँ, म नेकपा एमालेको अध्यक्षले नेपाली कङ्ग्रेसको सभापतिलाई सोध्न चाहन्छु, म 46 सालका आन्दोलनका बेला सडकमा गल्लीहरूमा गोली लाठी बन्दुकसँग हामी सङ्घर्ष गरिरहेका थियौँ राजतन्त्रका विरुद्ध, पञ्चायतका विरुद्ध, लोकतन्त्रका लागि। नेपाली काङ्ग्रेसका सभापतिलाई म सोध्न चाहन्छु, हामी त नेपालका गल्लीहरूमा सडकहरूमा लोकतन्त्रका लागि लडाइँ गर्दै थियौँ, तपाईँ कुन देशका गल्लीमा हुनुहुन्थ्यो देशमा? म सोध्न चाहन्छु उहाँहरूलाई, आउनुहुन्छ होला, यहाँ आउनु होला, जो बुढा आउनु होला, कता कता आउनु होला, जवाब दिनुभयो हुन्छ। 46 सालको आन्दोलनमा कुन देशको कुन गल्लीमा के गर्दै हुनुहुन्थ्यो? जवाफ आमसभाबाट दिनुभयो हुन्छ। म 14 वर्ष लगातार एक मुष्ट जेल बसेको छु, टाउको नझुकाएर। कति दिन जेल नबसी कागज गरेर निस्किनुहुन्थ्यो? आमसभाबाट भनिदिनुहोस् न, कति दिन बस्ने आँट थियो तपाईँसँग जेलमा? कतिपल्ट कागज गर्नु पर्थ्यो? त्यतापट्टि म धेरै जान चाहन्न, तर हामीले तानाशाही ल्याउने जसले लोकतन्त्रका लागि सङ्घर्ष गरेको छ, बलिदान गरेको छ, लोकतन्त्रका लागि आफ्नो जीवन अर्पण गरेको छ, कहिल्यै पिठ्यु फर्काउन जानेर भागेर हिँडेर अप्ठ्यारो पऱ्यो भने लन्डन कुदेन, उसले लोकतन्त्र खतम पार्छ। अप्ठ्यारो परिस्थिति छैन्जेल पाउरोटीमा जामजेरी दलेर खाएर विदेश बस्ने, सजिलो भएपछि आएर धाक लगाउने यहाँ। त्यसकारण म उहाँहरूलाई सुझाव दिन चाहन्छु, उहाँहरूले फाल्तु गफ गर्ने होइन, काम गर्न सिक्नुहोस्, देशको बारेमा सोच्न सिक्नुहोस्, विकास कसरी गर्ने सोच्न सिक्नुहोस्, देशलाई अगाडि बढाउने कुरा अगाडि बढाउन सिक्नुहोस्। मेरो सुझाव छ। नेकपा एमालेको तर्फबाट र सँगसँगै अब एमाले र माओवादी केन्द्रको तर्फबाट म यहाँहरूलाई भन्न चाहन्छु, यी पार्टीहरूले हिजोका कुरा छोडिदिनुहोस्, आज एउटै नीतिमा हामी सहमत भएर अगाडि बढेका छौँ। र म तपाईँहरूलाई भन्न चाहन्छु, अब देश बनाउने जिम्मा हामी लिन्छौँ। म तपाईँहरूको अगाडि महेन्द्रनगरवासी दाजुभाइ दिदीबहिनीहरूका अगाडि भन्दैछु, यस देशलाई विकास गर्नै पर्छ, द्रुत विकास, छिटो विकास गर्नुपर्छ। हामी धेरै पछाडि पऱ्यौँ। हाम्रा भाइ बहिनीहरू, छोराछोरीहरू विदेश पठाएर तिनको रेमिटेन्स खाएर बस्ने होइन, यहाँ तिनीहरूलाई काम गर्ने अवसर दिएर यो राष्ट्र निर्माण विकासको गतिलाई अगाडि बढाउनुपर्छ र समृद्ध राष्ट्र बनाउनुपर्छ। नेपाली जनतालाई अधिकार सम्पन्न र सुखी जनता बनाउनुपर्छ। त्यस कामको अगुवाई गर्ने जिम्मा हामी लिन्छौँ। म तपाईँहरूलाई भन्न चाहन्छु, हामी लिन्छौँ, त्यसको जिम्मा म लिन्छु। तपाईँहरू चिन्ता नगर्नुहोस्। नेकपा एमाले माओवादी केन्द्रको यो जुन तालमेल छ, यसलाई तालमेल अनुसार विजयी बनाएर पठाउनुहोस्। आज तपाईँहरूका बीचमा माओवादी केन्द्रका अध्यक्ष, पूर्व प्रधानमन्त्री, पार्टी एकता एकीकरण समन्वय समितिका एकजना नेता
बुझ्दैन हौ मान्छे भिडियो बनाउनु।
पुष्पकमल दाहाल प्रचण्डजी र म सँगै आउने कार्यक्रम थियो, तर यहाँलाई थाहा छ उहाँलाई अचानक अत्यन्तै दुखद ढङ्गले पुत्र शोक आइलाग्यो। त्यसकारण उहाँ आजसम्म सभाहरूमा हिँडिरहनु भएको छैन। भोलिदेखि उहाँ सभामा सहभागी हुनुहुनेछ, तर आज उहाँ आउन सक्नु भएन। उहाँको तर्फबाट पनि मैले जे भने त्यही कुरा मेरो र उहाँको संयुक्त कुराहरू तपाईँहरू ढुक्क हुनुहोस्। दुईटा पार्टीको फरक फरक छ कि भन्ने नसोच्नुहोस्। अर्को कुरा, उहाँ आउन सक्नु भएन। त्यस पार्टीका वरिष्ठ नेता महासचिव रामबहादुर थापा बादल, जो एउटा परिचित नाम हो, एउटा सोझो इमान्दार व्यक्तिको रूपमा, एउटा स्थापित रूप नेताको रूपमा उहाँ हाम्रो साथमै हुनुहुन्छ। लामो समयदेखिको सङ्घर्षको इतिहास मैले भीम रावललाई बच्चो बच्चै हुँदा सेन्ट्रल जेलमा भेटेको थिएँ 32 साल वैशाख। 32 साल वैशाख भनेको 42 वर्ष 43 वर्ष चल्दैछ। त्यति अगाडि मैले भीम रावललाई सेन्ट्रल जेलमा भेटेका थिएँ। म सेन्ट्रल जेलमा थिएँ, उहाँहरूलाई पनि ल्याएको थिएँ। म त्यस बेला गोलघरमा थिएँ। मैले यसो हेरेँ, विद्यार्थीहरू पक्रेर ल्यायो भनेर हेर्दाखेरि लाग्यो हामी पनि कलिलै थियौँ, त्यसमाथि पनि भीम रावल यसो हेरेँ, कलिला कलिला केटा ठिटाहरू समातेर जुगाको रेखी पनि बसेको थिएन। अहिले केस फुल्न थाल्यो। त्यस बेलादेखि उहाँ सङ्घर्षको मैदानमा अनवरत हुनुहुन्छ।
त्यस्तो नेता हाम्रो साथमा हुनुहुन्छ। कपाल साह्रै सेतो भयो भनेर अलिकति खैरो खैरो पार्नुभएको छ लेखराज। उहाँ पुरानो इतिहास बोकेको नेता हो। त्यसकारण मैले धेरै केही भनिरहनु पर्ला जस्तो लाग्दैन। यहाँ यस जिल्लामा निर्वाचन क्षेत्र नम्बर 1 मा बिना गेवाली के बिना मगर उहाँलाई पति वियोगको शोक परेको छ। म उहाँप्रति संवेदना व्यक्त गर्न चाहन्छु र म भन्न चाहन्छु यहाँहरूलाई, दाजुभाइ दिदीबहिनीहरूलाई, यस घडीमा यो शोकको बेलामा, पति वियोगको यस शोकमा उनलाई अत्यधिक मतले जिताउनका निम्ति म यहाँहरू सबैलाई सक्रिय भएर लागिदिन हार्दिक अनुरोध गर्दछु। दाजुभाइ दिदीबहिनीहरूलाई सम्झाइदिन आग्रह गर्न चाहन्छु। कमसेकम उनको घाउ उनको हृदयमा मलमपट्टि पनि हुन्छ। अर्को, उनी सङ्घर्षबाट आएकी एउटा कर्मठ महिला हो। मैले प्रदेशका साथीहरूको बारेमा धेरै भन्नु पर्ला जस्तो लाग्दैन। यहाँ क्षेत्र नम्बर 2 यस ठाउँको उम्मेद्वार नरबहादुर धामीको सम्बन्धमा मैले धेरै केही भन्नु पर्ला जस्तो लाग्दैन। विद्यार्थी जीवनदेखि जुझारू, सङ्घर्षशील, नझुक्ने, नदब्ने, स्वच्छ छवि भएको व्यक्तिको रूपमा र कर्मठ व्यक्तिको रूपमा नरबहादुर हुनुहुन्छ। नरबहादुरले भ्रष्टाचार गर्ने छैनन्, म जिम्मा भएँ। बेठिक गर्ने छैनन्, ठिक गर्नेछन्, जनताको प्रतिनिधित्व गर्नेछन्, जनताप्रति देशप्रति सोचेर काम गर्नेछन्। यहाँ प्रदेश सभाका साथीहरू उहाँहरूले त्यसै गरी काम गर्नुहुनेछ। 3 नम्बर क्षेत्रमा तपाईँहरूले नामै सुन्दाखेरि तिनमा अरू को को लड्या छन् थाहा छैन, तर देश बनाउँछु भन्ने एउटा देशकै उपचार गर्छु भन्ने एउटा डाक्टर उठ्याएको छ। देशकै उपचार गर्ने डाक्टर, डाक्टर दीपक भट्ट। मैले धेरै केही भन्नु पर्ला जस्तो लाग्दैन। त्यसै गरेर प्रदेशमा उठेका सबै साथीहरू समेतलाई अत्यधिक मतले विजयी बनाउन म यहाँहरूलाई हार्दिक आग्रह अनुरोध गर्न चाहन्छु। तपाईँहरूको यो सजगता, यो उपस्थितिले बताएको छ कि तपाईँहरू एउटा निष्कर्षमा हुनुहुन्छ। अब स्थायी स्थिर भिजन भएको स्वच्छ सरकार यस देशमा दिनुपर्छ, एमाले माओवादी गठबन्धनको सरकार यस देशमा दिनुपर्छ। तपाईँहरू स्पष्ट मैले देखेको छु। म तपाईँहरूलाई धन्यवाद भन्न चाहन्छु। यस जनमतले हाम्रा उम्मेद्वारहरूको विजय सुनिश्चित गरिसकेका देखिन्छ। म उहाँहरूलाई अग्रिम बधाई भन्न चाहन्छु। शुभकामना छ, धेरै मतान्तरले जित्नुहोस्। धेरै धेरै शुभकामना। म कैलाली जानु छ, फेरि लम्की जानु छ, फेरि अरूतिर जानु छ। त्यसकारण म आफ्नो भनाइ टुङ्ग्याउँछु र यहाँहरूसँग बिदा पनि हुन्छु। यहाँहरू सबैमा धेरै धेरै शुभकामना छ। यहाँहरूको यस उपस्थिति, संयम, धैर्यता र हामीप्रति जुन स्नेह सद्भाव देखाउनु भएको छ त्यसका निम्ति आभार व्यक्त गर्न चाहन्छु। बुढापाका बाबाआमाहरूलाई मेरो धेरै धेरै प्रणाम छ। सबैलाई धेरै धेरै प्रणाम। धन्यवाद।
कमरेडलाई धेरै धेरै हाम्रो तर्फबाट हार्दिक अभिवादन। आदरणीय जनसमुदायहरू, उहाँ कमरेड लगायत म यहाँ थोरै बाम गठबन्धनमा प्रवेश गर्ने कमरेडहरू, धेरैजना कमरेडहरूको नाम यहाँ आइपुगेको छ। त्यो मध्ये बाम गठबन्धनको नेकपा माओवादी केन्द्रमा प्रवेश गर्ने, त्यस्तै नेकपा एमालेमा प्रवेश गर्ने साथीहरूको नाम।